यो चाहिँ मेरो प्यारो छोराछोरीहरूलाई। बा एउटै सहरमा छन्, अर्को श्रीमतीसँग बस्छन्। आमाले जस्तो जस्तो गरेर हुर्काउनु भयो सानतिनो जागिरले, बाले केही पनि दिएनन्, सपोर्ट गरेनन्। आमालाई भन्यो छोड्दैन त भन्छन्। अर्की आमा सौतानी आमा चाहिँ नि एकदम खत्तमै छिन् भन्ने लाग्छ मलाई। उनले गर्दाखेरि हामीसँग सम्बन्ध राख्न चाहँदैनन् बाउले। म के गरौँ, मलाई कस्तो नराम्रो लागेको छ। म यति पढेँ, अगाडि बढ्न चाहन्छु, पैसा चाहिएको छ, अंश मागौँ कि नमागौँ कि? आमाले भन्छन् छोड्दै छोड्दै भन्छन्। अझै आमाले माया गरेको देख्दाखेरि अचम्मै लाग्छ। जबकि हामीलाई जतिसुकै दुःख पर्दा, बिरामी पर्दा, जे गर्दाखेरि पनि मामा घरको मावलीले सहयोग गर्नुभयो, तर बाउपट्टिका र बाउले चाहिँ गरेनन्। के गर्ने, कस्तो चित्त दुख्छ। छन् बाउ छन्, जिउँदै पनि छन्, तर छैनन्। र सौतानी आमाले गर्दाखेरि भेट्न पनि दिँदैनन्, सहयोग गर्न पनि दिँदैनन्। के गर्ने होला? कतिजना छोराछोरीको यो यस्तो खालको यस्तै यस्तै थिममा आइरहेको हुन्छ कि यो एउटा छोरीले लेखेर पठाउनु भएको होइन। म चाहिँ नि पहिला सबभन्दा सुरुमा चाहिँ आमालाई धन्यवाद दिन चाहन्छु। छोरी हुर्काउनु भयो जसो तसो गरेर, उहाँलाई मात्र थाहा छ कति दुःख गरेर। अनि लोग्नेले छोडे कि आइमै भनेर कति नराम्रो सबै कुरा सुन्दा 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 उहाँले कति गाह्रो हुन्छ के त्यो पीडा, त्यो ओभरकम गरेर अगाडि बढ्नको लागि। र अहिले अब लोग्नेलाई छोडौँ भने पनि अथवा डिभोर्स गरौँ, अंश मागौँ भने पनि फेरि त्यहाँ तपाईँलाई थाहा छैन नि त सबै कुरा, ज्यान मार्नेको धम्कीदेखि लिएर के मात्र आउँदैन के है। अंशको कुरा चाहिँ नि गर्नु नै हुँदैन है, त्यस्तो हुन्छ। अनि आफ्नो बच्चालाई जेसुकै होस् आफूले हुर्काउँछु भनेर हुर्काउनु भएको हुन्छ कि कतिजना आमाहरूले। म चाहिँ यो छोरीलाई भन्छु, अब के अब वकिल लगाएर अदालतमा गएर अंश यो त्यो भन्ने कुरा हो। जबकि त्यो मान्छे तपाईँले अब सौतानी आमाले गर्दाखेरि भनेर भन्नुभएको छ, सौतानी आमा होइन, आफ्नै बाउ त्यस्तै हो। सुरुमा चाहिँ नि के एक्सेप्ट गर्नु भने नि, बाउले भेट्नु नभेट्नु, तपाईँहरूलाई सहयोग गर्नु नगर्नु, अर्को बिहे गर्नु बाउले आफूले गरेको निर्णय हो है। तपाईँले गर्दा, तपाईँको आमाले गर्दा गरेको होइन, त्यो बाउको आफ्नो चोइस हो। तपाईँलाई तसँग कुनै सम्बन्ध, अब बाउपट्टि अरू छोराछोरी छन्, एकदम राम्रो गरेका छन् होइन, राम्रो बोर्डिङ स्कुलमा पढ्छन्, त्यही त हो नि कुरा। तर यो छोरी त सरकारी स्कुल, अब बल्ल बल्ल 12 कक्षा सक्या, अब बाहिर जाउँ भनेको पैसा चाहियो अथवा केही पढौँ भनेको पैसा चाहिन्छ होइन, के गरौँ भन्ने कुरामा त्यो बाउको निर्णय हो। सबभन्दा सुरुमा चाहिँ एक्सेप्ट के गर्नु भन्दाखेरि जे गरे नि बाउले नै रोजेर गरेका हुन्। अब यो बेलामा चाहिँ नि जबरजस्ती बाउलाई मलाई माया गर, मलाई हेर, मलाई सहयोग गर भनेर के हुनेवाला छ? छैन। उसका अरू सन्तान छन्, उसलाई जति त हामीलाई नि गरे हुन्थ्यो नि, त्यति त गर्नुपर्ने हो नि त। कहिले बिरामी परेको बेलामा, कहिले के भएको बेलामा, कहिले काहीँ फोन गर्दै हुन्थ्यो, के चाहना हुन्छ नि। नभएको भए छुट्टै हो, भएपछि मान्छेलाई आश लाग्छ। सबभन्दा विडम्बनाको कुरा चाहिँ नि तपाईँको बाउ हरेक दिन हरेक पल तपाईँलाई गाह्रो हुँदाखेरि मरिरहेको छ कि तपाईँको मनमा, तपाईँले हरेकचोटि शोक मनाइरहनु भएको छ कि भए पनि नभएको जस्तो हुँदाखेरि के हुन्छ, ला आउँछ कि भन्यो अथवा यसो गर्ला कि भन्यो, फोन गर्यो, सौतानी आमाले फोन नम्बर दिँदिनन्, गाली गर्छिन्, यो त जति सक्यो टाढा लान खोज्छिन्, त्यो आफ्नो ठाउँमा छैन। तर बाउले आफूले पनि गर्न सक्छन्, उनी पनि वयस्क हुन् होइन। जे गरे बाउकैमा हो, उनलाई म चाहिँदैन भने उनकै लस हो, मलाई पनि उनी चाहिएन भनेर आफूलाई जे जसो हुन्छ अब कसरी गर्न सकिन्छ है, आफूलाई मन दह्रो बनाएर अगाडि बढाउनुहोस्। बाउको माया पाउँछु, बाउले आमालाई माया गर्छन्, बाउले घर फर्केर आएर हामीलाई हेर्लान्, आफूलाई कमजोर मात्र बनाउने हो। बाउले पनि माया नगरेको भनेपछि आमा कतिको अगतिलो रहेछु त, माया गर्ने भए भए त, अथवा छोरा भएर जन्मेको भए त बस्थ्यो होला नि, म छोरी भएर जन्मेर पो हो कि, कति समयमा आउँछ क्या होइन। बाउले आमालाई छोड्दैन थिए कि, बरु म नभएको भए उनीहरूको सम्बन्ध राम्रो हुन्थ्यो कि भनेर कति मनमा हेर्न आफूले आफूलाई दोष लगाइन्छ। किनकि हामी एकदम पावरफुल छौँ, शक्तिवान छौँ भनेको जस्तो महसुस हुन्छ कि, त्यस्तो केही पनि हुँदैन। तपाईँको कन्ट्रोलमा, तपाईँको नियन्त्रणमा केही पनि छैन, मात्र तपाईँले गर्ने निर्णयहरू। त्यसरी नै म यो बेलामा आफूलाई दह्रो बनाउँछु, मेरो मात्र लस होइन है। जो मान्छेले तपाईँ भएको नभएको केही एक्नोलेजै गर्दैन, भन्दै भन्दैन, केही छ है भनेर पनि भन्दैन भने त्यो मान्छे भएको नभएको तपाईँलाई नि के भयो त? हो, ऊ त एउटा मात्रै शुक्रकिट दान गर्ने, दान पनि होइन, के गर्यो अब थाहा छैन होइन, मान्छे रहेछ भनेर सम्झिने, आफ्नो कर्तव्य केही पुरा गरेको छैन भने तपाईँलाई झन् ठिकै छ नि त, तपाईँले पनि केही गर्नु परेन होइन। आमालाई जसो तसो गरेर आफूलाई अगाडि बढाउने हो, चित्त दुख्छ, रुइन्छ, मन दुख्छ होइन, घरिघरि त्यहाँ मरिरहेको हुन्छ कि त बाउ। यो अवस्था धेरैजनाको छ क्या, धेरैजनाको छ। अनि म भन्छु आश नगर, एउटा छ आश गर भरोसा नगर भनेर, म त आशै नगर भन्छु, एक्सेप्ट गर। म चाहिँ त्यस्तो अवस्थामा पर्न चाहन्न। अनि तर अर्को कुरा के याद गर भने बाउले छोडेको, बाउले हेला गरेको भनेर तिमीलाई वरिपरिका गिद्धहरूले फेरि त्यस्तै खालको रक्सी खाने, नराम्रो लत भएको होइन, रोग लागेको मान्छेलाई उपचार गर्नुको सट्टा तिमीलाई त्यस्तोमा ए पैसा छ जति पनि नि हुन्छ भनेर दास बनाउनलाई लैजान्छन् है। त्यो चङ्गुलमा चाहिँ नपर फेरि। अब त्यो देखेर चाहिँ माया नपाएको, बाउको माया नपाएपछि अलिकति लोग्नीबाट अथवा बोयफ्रेन्डबाट चाहिँ बाउको माया पाउन खोजे जस्तो हुन्छ, आफू पनि त्यसरी फसिन्छ होइन। माया कसैले मिठो बोली आ कठै भनिदियो भने ओहो यही हो क्या संसार भने जस्तो पनि लाग्न सक्छ। कति आमालाई दुःख दिनु भने जस्तो पनि लाग्ला। अह, कोही न कोही पाखुरो पोइ भन्ने छ नि एउटा उखान, त्यस्तै गरेर आफ्नो पढाइ सक, केही एउटा प्राविधिक सब्जेक्ट पढ, जहाँ गए पनि संसारको कुनामा तिमी आफैले नगरिकन केही पनि हुँदैन। यस्तो ठाउँमा पुगेर देखाइदेऊ कि बाउले ए त मेरो छोरी हो नि भनेर भन्दाखेरि पनि ए हो र को हो र भनेर भन्नु परोस् के। इख ल्याऊ अङ्का भनेर भनेको पनि होइन, तर आफ्नो ख्याल गर के। मान्छेलाई तिमीले परिवर्तन गर्न सक्दैनौ। माया हुने भए त्यो केही पनि अहिलेसम्म यत्रो 18 वर्ष 19 वर्षसम्म पनि छोडिदेऊ, त्यो च्याप्टर छैन भनेर सम्झिने, क्लोज गरिदिने, आश नगर्ने, आफ्ना फोकस गर्ने, रिन्दन गरेर हुन्छ, मामालीहरूसँग हुन्छ, कोसँग हुन्छ, म कमाएर तिर्छु भनेर आफू पढ्नतिर लाग, अगाडि बढ। बिहा नगर है, बोयफ्रेन्ड नबनाइहाल, फाइदा उठाउने हुन्छ नि तिमीलाई धेरै। सजिलो छ, सहिलो छ, सहिलो छ, मन कमलो भए बेलामा आएर मिठो बोलेर होइन। म चाहिँ मेरो छोरीहरूलाई त्यही भन्छु, अझ डरो भनेर होइन, के देखेर डराउनु, के को रिजेक्सन होइन, केहीसँग रिजेक्ट गरेर डराउनै पर्दैन, के को ब्रेकअप, आफ्नै बाउले त रिजेक्ट गर्यो भने जस्तो भइरह होला। संसारमा जसुकै समस्या आए पनि तिमीले जुझ्न सक्छौ कि, यो त केही पनि होइन, सामान्य हो भनेर सम्झिन। अनि सौताने आमाले भन्ने होइन, बाउले नै हो, बाउ नै त्यस्तै हो है। मान्छेलाई एक्सेप्ट गर्दैनन् क्या, केटी मान्छेलाई दोष दिन्छन् के होइन, जब कि अगाडि केटी मान्छेलाई दिन्छन्, त्यो भएपछि आफूले रेस्पोन्सिबल नल्यायो भने त, जिम्मेवारी नलिएको भने त आमाले दिन्न के भनेर, त त्यो त्यस्तै छ भनेर आइमाईलाई भनेर भने दोष लगाउने भन्ने चलन हुन्छ कि आइमाई भनेर, कस्तो नराम्रो सुन्ने शब्द, तर होइन, तिम्रो बाउ नै हो। मैले नराम्रो भनेको पनि होइन, तर तिमी आफू अगाडि बढ्नु पऱ्यो कि डर गर है।